हेलो साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो न्यू भिडियोमा। म आज यस भिडियोमा कक्षा 11 को नेपाली विषयको पाठ 2 गाउँको माया भन्ने कथाको सम्पूर्ण एक्सर्साइज लिएर उपस्थित भइसकेको छु। यो एक्सर्साइज हेरेर, यो भिडियो हेरेर तपाईहरुले आफ्नो नोट बनाउन सक्नुहुन्छ र इक्जामको टाइम छ भने पढ्न सक्नुहुन्छ। यो यदि इक्जामको टाइममा भिडियो हेर्दै हुनुहुन्छ भने म क्वेसन पढ्दैन, बिस्तारै स्क्रोल गर्दै जान्छु, तर तल गर्दै जान्छु। तपाईहरुले भिडियोलाई रोकेर लेख्नुहोला। यो 1 नम्बरमा शब्द र अर्थबीच जोडा मिलाउन भनेछ, यो मिलाउनुहोला। र तपाईले हाम्रो च्यानलमा एकचोटि भिजिट गर्नुहोला, त्यसमा हामी कक्षा 11 को नेपाली सब्जेक्टको पाठ 1 को भिडियो हामी हालिसकेको छौँ, त्यो हेर्नुहोला। अब यो बिस्तारै तल गरेँ, त्यो भिडियोलाई रोकेर लेख्नुहोला। दिएका 2 नम्बरमा दिएका अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोला। यो म खोजेर लेखिदिएछु, तपाईहरुले आफ्नो नोट कापीमा सार्नुहोला। र तपाईहरु यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यो 3 नम्बरमा वाकमा प्रयोग गर्न भनेछ, यो म गरिदिएछु, यो लेख्नुहोला, आफ्नो नोट कापीमा सार्नुहोला। यो 4 नम्बर पनि लेख्नुहोला, 5 नम्बर लेख्नुहोला। अब तल गरेँ। अब हामी बोध र अभिव्यक्तिमा पुग्छौँ। यो लेख्नुहोला, यो लेख्नुहोला, बिस्तारै तर गरेँ। उत्तरमा लेखिदिएको छु यो सबैको। यो घटनाक्रम मैले मिलाइदिएको छु 2 नम्बरको, त्यो घटनाक्रम तपाईहरुले लेख्नुहोला आफ्नो कापीमा। यो इम्पोर्टेन्ट छैन घटनाक्रम, इक्जाममा यस्तो आउँदैन। यो 3 नम्बरको लेखिदिएको छु, यो लेख्नुहोला। 3 नम्बर 4 नम्बर आफ्नो नोट कापीमा लेख्नुहोला। यो लेख्नुहोला, 5 नम्बर 6 नम्बर सबै लेख्नुहोला। यो उत्तर लेख्नुहोला आफ्नो कापीमा। व्याख्या गर्नुहोस्, यो व्याख्या इम्पोर्टेन्ट छ इक्जामको पोइन्ट अफ भ्यूले। व्याख्या यो का नम्बरको यति हो। अब यो खा नम्बर लेख्नुहोला। अब 8 नम्बरमा समीक्षात्मक उत्तर दिनुहोस्, योमा लेखिदिएको छु क र खाको, यो तल खाको उत्तर हो। 9 नम्बरमा दिएको गद्यांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्, मैले लेखेको छु, लेख्नुहोला उत्तर। यो दिएको अनुच्छेद पढी सारांश लेख्नुहोस्, मैले लेखिदिएको छु। यो व्याकरणमा अब हामी पुग्छौँ। यो 2 नम्बरको पनि लेख्नुहोला। अब यहाँ लेख्नुहोला यो तत्सम शब्दहरू, तद्भव शब्दहरू लेख्नुहोला। यो सबै एन्सर क्वेसन आफ्नो नोट कापीमा सार्नुहोला। अब यो खा नम्बर यो लेख्नुहोला नोट कापीमा। अब हामी गा नम्बरमा पुग्छौँ। घा नम्बरमा यति नै थियो साथीहरू तपाईहरूको कक्षा 11 को नेपाली सब्जेक्टको पाठ 2 मा। यो भिडियो हेरिदिनु भएमा तपाईहरूलाई धन्यवाद र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल नोटिफिकेसनलाई अलमा सेलेक्ट गर्नुहोला, यो भिडियोलाई आफ्नो साथीहरूमा सेयर गर्नुहोला र कुन च्याप्टरमाथि भिडियो चाहनुहुन्छ, कुन सब्जेक्टको कुन च्याप्टरमाथि, त्यो कमेन्ट गर्नुहोला। हामी त्यही च्याप्टरको सब्जेक्टको त्यही च्याप्टरमाथि भिडियो बनाएर अपलोड गर्छौँ। र यदि तपाईहरुलाई कुनै सामान अनलाइन मगाउनु छ भने हामीले कन्ट्याक्ट गर्नुहोला। यहाँ कन्ट्याक्ट नम्बर दिएछ, म दिइदिन्छु। यो कन्ट्याक्ट नम्बर तल यहाँ दिएछु, यो कन्ट्याक्ट नम्बरमा सम्पर्क गर्नुहोला 9804434271। तर वाट्सएपमा मात्र मेसेज गर्नुहोला, वाट्सएपमा मात्र यो चल्छ। केही सामान अनलाइन मगाउनु छ भने कन्ट्याक्ट गर्नुहोला। धन्यवाद।